पछिल्लो छिमलका कमै यस्ता कलाकार छन् जसको नाम हलको टिकट काउन्टरमा बिक्छ। त्यसको अग्रस्थानमा आउने नाम हो अनमोल केसी। आफ्नो करियरको 12 वर्षमा जम्मा 11वटा फिल्ममा काम गरेका उनका धेरैजसो फिल्म व्यावसायिक रूपमा सफल छन्। यसको मुख्य कारण युवा पुस्तामा उनको लोभलाग्दो फ्यान फलोइङलाई मान्ने गरिन्छ। सन् 2013मा प्रदर्शन भएको होस्टेलबाट मुख्य अभिनेताको रूपमा उदाएका अनमोल पहिलो फिल्मबाटै सफलताको उत्कर्षमा पुगेका थिए। त्यसपछि आएका जेरी, गाजलु र ड्रिम्स जस्ता फिल्मले उनलाई नयाँ पुस्ताको नम्बर 1 नायक नै बनायो। बीचमा क्री र क्याप्टेन भने औसत चले, तर ए मेरो हजुरका तेस्रो र चौथो श्रृङ्खलाले उनलाई फेरि करियरको उचाइमा पुर्यायो। अनमोलले आफ्नो करियरमा सबैभन्दा ठुलो धक्का भने 2079 सालमा बेहोरेका थिए। यो वर्ष उनी अभिनीत फिल्म छड्के 2 प्रदर्शन भएको थियो। यो फिल्मको व्यापार यति नाजुक रह्यो कि निर्माताले उनलाई तिरेको पारिश्रमिक पनि हलबाट उठ्न सकेन। फिल्मले करिब 30 लाखको व्यापार गरेको थियो। यसलाई उनको करियरकै सबैभन्दा कमजोर फिल्म समेत मानिन्छ। छड्के 2 बक्स अफिसमा नराम्रोसँग पछारिएपछि फिल्म छनौटमा निकै चुजी बनेका उनलाई 2081 सालमा प्रदर्शन भएको फिल्म फर्की फर्कीले भने ठुलो राहत दिएको थियो। मल्टी स्टारर फिल्म पुजार सार्कीसँगको प्रतिस्पर्धाका बावजुद उक्त फिल्मले घरेलु बजारमा 4.5 करोड ग्रस कमाएको थियो। यो व्यापार अनमोलको स्टारडमकै कारण सम्भव भएको थियो। वर्ष 2082 भने अनमोलका लागि अविस्मरणीय बनेको छ। गत असोजमा प्रदर्शन भएको उनी अभिनीत फिल्म जेरी अन टप व्यापारिक रूपमा यस वर्षको टपमै रह्यो। परान प्रदर्शन अघि यस वर्षको सर्वाधिक कमाउने फिल्म नै यही थियो। अहिले भने तेस्रो नम्बरमा छ। यसले 12 करोड 26 लाख माथिको व्यापार गरेको थियो। यो अनमोलको सर्वाधिक कमाउने फिल्म समेत हो। अनमोल सामान्यत वर्षमा एउटा भन्दा बढी फिल्ममा काम गर्दैनन्। यस वर्ष उनले आफ्नो होम प्रोडक्सन फिल्म बाटुलो जुनमा काम गरेका छन्। उनका बुवा भुवन केसीले निर्देशन गरेको यो फिल्मको छायाङ्कन पुरा भइसकेको छ भने आगामी दशैं छेकोमा रिलिजको तयारी गरिएको छ। आगामी वर्ष उनले फिल्म ए मेरो हजुर 5मा काम गर्नेछन्। अन्तर्मुखी स्वभावका अनमोल जति कम फिल्म गर्छन् त्यति नै कम सार्वजनिक कार्यक्रममा देखिन्छन्। न त उनी कुनै विषयमा तत्काल प्रतिक्रिया नै जनाउँछन्। यही कारण पनि उनी र उनका फिल्महरूप्रति दर्शकको चासो अत्याधिक हुने गरेको पाइन्छ। उनको सरल, शालीन र शान्त स्वभाव दर्शकले बढी मन पराउने गरेका छन्। दर्शकमाझ मेगा स्टारको रूपमा चिनिएका उनै अनमोल सोमबार 32औं जन्मदिन मनाउँदैछन्। सुस्मिता केसी र भुवन केसीको पहिलो सन्तानका रूपमा उनको जन्म 20 मार्च 1994मा भएको थियो। उनको जन्मदिनको अवसरमा कुनै विशेष कार्यक्रम राखिएको छैन। उनलाई सामाजिक सञ्जाल मार्फत फिल्मकर्मीदेखि प्रशंसकसम्मले जन्मदिनको शुभकामना दिइरहेका छन्।